प्रदेश नम्बर 2 अन्तर्गत 8 जिल्लामा 32 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्, जसमा राष्ट्रिय जनता पार्टी 10, संघीय समाजवादी फोरम 9, वाम गठबन्धन 7 र नेपाली कंग्रेसले 6 निर्वाचन क्षेत्रमा विजयी हात पारेको छ। प्रदेशसभातर्फ 64 निर्वाचन क्षेत्रमा संघीय समाजवादी फोरम 20, राष्ट्रिय जनता पार्टी 15, वाम गठबन्धन 20, नेपाली कंग्रेस 8 र स्वतन्त्रबाट 1 विजयी भएका छन्। प्रत्यक्षतर्फ राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमको गठबन्धनको बहुमत पुगिसकेको छ। प्रदेश नम्बर 2 मा सीट संख्याको आधारमा संघीय समाजवादी फोरमको नेतृत्वमा सरकार बनेमा कुनै विवाद नहुनेमा राष्ट्रिय जनता पार्टी नै विश्वस्त छ।
दुवै पार्टीले नै सरकार बनाउने भएपछि जसको बढी सिट हुन्छ उसको स्वाभाविक दावेदारी हुन्छ र समझदारीमा होइन फलानुलाई गरौँ, कुनै व्यक्तिमा यदि समझदारी भयो भने राजपा र फोरमको बिचमा भने त्यो पनि हुनसक्छ। तर बढी सम्भावना चाहिँ जसको बढी आउँछ उसले दावेदारी गर्नु हामीले अस्वाभाविक मानेका छैनौँ।
तर केन्द्रीय सरकारमा सहभागी हुने बारे मधेस केन्द्रित दलको अडान पुरानै छ। अब बन्ने नयाँ सरकार संविधान संशोधनप्रति सकारात्मक देखिए सरकारमा सहभागी हुन सकिने राजपाको धारणा छ।
यदि एमाले र माओवादी संयुक्त रूपमा वाम गठबन्धन हामीसँग संविधान संशोधनको सन्दर्भमा छलफल गर्न तयार छ र संविधान संशोधन गर्नलाई तयार हुन्छन् भने हामीलाई सरकारमा जानलाई परहेज छैन, हामी सँगै अगाडि बढ्न सकिन्छ। तर त्यसको लागि सबभन्दा पहिलो हाम्रो फर्स्ट कन्डिसन नै संविधान संशोधनमा वाम गठबन्धन तयार हुनु पर्यो।
प्रदेश सरकार गठन र केन्द्रीय सरकारमा सहभागीबारे पार्टीभित्र राजपा र संघीय समाजवादी फोरमबीच सामान्य छलफल भइरहे पनि आधिकारिक घोषणा भइसकेको छैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।